दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको बिजटक कार्यक्रममा यहाँ सम्पूर्णलाई आजको नयाँ श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिजटकमा हामीले विशेष गरेर गण्डकी प्रदेशभित्र रहेर जुन कृषिलाई अँगालेर आफ्नो कृषि उद्योगलाई जुन रूपमा अगाडि बढाइराख्नु भएको छ, विगत झन्डै 5-6 वर्ष अगाडिदेखि चाहिँ यसरी चाहिँ अगाडि बढाइराख्नु, त्यही कृषि क्षेत्रलाई जुन पछिल्लो रूपमा उहाँले गरेका कृषि उद्योगका बारेमा चाहिँ आज हामीले कुराकानी गर्न र विशेष गरेर पछिल्लो समयमा जुन रूपमा देशमा चाहिँ कृषि पेसा भन्ने बित्तिकै र गण्डकी प्रदेश र देशले पनि कृषि प्रधान देश भनिए पनि कृषि क्षेत्र साँच्चै लाई अलिकति कृषि र पर्यटन क्षेत्रलाई चाहिँ गण्डकी प्रदेश सरकारले अगाडि बढाएको पाइएको छ। तर पनि कतिपय कुराहरू जनगुनासोहरू राज्यले कृषि क्षेत्रलाई गर्नुपर्ने जति पनि अनुदानका कुराहरू अथवा थुप्रै कुराहरू चाहिँ नभएको गुनासाहरू कृषि पेसा अँगालेर बसिरहेका जुन कृषक हुनुहुन्छ उहाँहरूले पनि बेला बेला गुनासोहरू आइराखेको छ। र विशेष गरेर अहिले कृषि क्षेत्रमा लागेर अथवा कृषि उद्योगमा लागेर अहिले जुन रूपमा चाहिँ अहिले गण्डकी प्रदेश अथवा नेपालभित्रकै कच्चा पदार्थ नेपाली कृषि उत्पादनलाई चाहिँ अहिले बाहिर युरोपसम्म पनि अब अथवा अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन चाहिँ जुन सफल हुनुभएको छ, त्यही सन्दर्भमा आज हामीले कुराकानी गर्नका निम्ति जुन पोखरामा रहेको जुन हरिलो कृषि उद्योग छ त्यो सोही उद्योगका प्रबन्ध निर्देशक हामीसँग हुनुहुन्छ अहिले प्रकाश आचार्य। विशेष गरेर उहाँले यो कृषि उद्योगलाई कसरी सुरुवात गर्नुभयो र अब आगामी दिनको योजनाहरू के के छन्, अहिलेसम्म चाहिँ उहाँले गरेका प्रगतिहरू के के हुन् त भन्ने विषयलाई आज उठान गर्न हामी यो बिजटक कार्यक्रम मार्फत उहाँसँग यहाँ उहाँकै उद्योगमा चाहिँ यो प्राङ्गणमा आइपुगेका छौँ। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाश, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि आराम हुनुहुन्छ नि?
हजुर, ठिक छ एकदम।
अब थोरै भूमिकामा त भने तपाईँको बारेमा अलिकति त्यसलाई अलिकति प्रकाश पारिदिनुहुन्छ कि साँच्चै यो हरिलो नाम पनि कस्तो यसो मान्छेले त के हो यो हरिलो भन्दा प्रपर हरियो सर्प भन्ने गाउँतिर हामीले सुनिन्थ्यो, तर हरिलो नाम पनि तपाईँ युनिक राख्नु भएको छ। थोरै यसको बारेमा अलिकति प्रकाश पारिदिनु न।
नाम
प्रकाश आचार्य प्रकाश पारिदिनु पर्ने अवस्था आयो।
यस्तो छ, नामको पछाडि चाहिँ के छ भने त्यसको एउटा अर्थ छ हैन। हरिलो भन्ने शब्द हामीले हरियो र लोकललाई मिसाएर हरिलो बनाएका हौँ।
ए ए ए
हामीले यो कामको थालनीको बेलामा हामीले के क्षेत्रमा काम गर्ने त नि भनेर हामीले एउटा सोच बनाउँदाखेरि हामी अर्ग्यानिक र लोकल चिजबिजलाई नै बजारमा ल्याउने काम गर्छौँ भनेर हामीले त्यसरी थालनी गरेका हौँ।
ए
थालनी चाहिँ हामीले सेलरोटी बनाएर गऱ्यौँ होइन।
ए
हाम्रो जुन रैथाने खानपिन छ, रैथाने चिजबिजहरू छन्, बालीहरू छन्, यी चिजहरू चाहिँ मेन स्ट्रिम मार्केटमा होइन, मूलधारका बजारहरूमा त्यति पाइँदैनन्। त्यो मूलधारको बजारमा लिएर आउने काम चाहिँ गर्नुपर्छ भनेर हामीले सुरुमा अनलाइनबाट सुरु गरेका हौँ। र त्यही भएर त्यो हरियो भनेको लोकल अर्ग्यानिकलाई हरियो ग्रिन भनिन्छ होइन, ग्रिन एन्ड लोकल मिलाएर हामीले हरिलो बनायौँ, हो हरिलो बनायौँ।
त्यसरी टाइप गरेर बनाउनु भयो।
अब त्यसरी हामीले खास त्यो सेन्सले हामीले चाहिँ डेभलप गरेको हो होइन। नामको विषयमा
अनि उद्योगकै विषयमा पनि अलिक परिचय दिनुपर्दा अहिले जस्तो हरिलो उद्योग अहिले मैले थोरै पनि भूमिका अहिले तपाईँको अलिकति ब्रोडली जाँदै हुनुहुन्छ।
हामी
तपाईँले पहिले सानो एउटा घरबाट अनलाइनबाट सुरु गर्नुभयो, अहिले तपाईँको यहाँ उत्पादनहरू र यो उद्योगको बारेमा थोरै अलिकति प्रकाश पारिदिनु न।
हो हो त्यही त मैले भनिहालेँ, हामी सकेसम्म नेपालमा पनि अझ यो गण्डकी प्रदेश पोखरा पेरिफेरीको चिजबिजलाई हामीले बजारमा पुर्याउने काम गर्ने भनेर सुरु गरेको हौँ। सुरु हामीले एकदम सानैबाट सुरु गऱ्यौँ। मेरो श्रीमती रोशनी शर्मा हुनुहुन्छ, उहाँले भान्साबाट सेलरोटी बनाएर अनलाइनमा चाहिँ फेसबुक पेजमा हालेर अर्डर्सहरू लिएर अनि डोर टु डोर डेलिभरी गरेर त्यसरी सुरु भएको।
ए
अब त्यसरी सुरु गरेको बिजनेस हामीले बेच्न त हामीले त्यसमा धेरै अन्य होइन धेरै चिजहरू बेच्यौँ, तर हाम्रो एउटा क्राइटेरिया भनौँ अथवा हाम्रो स्कोप अफ वर्क के थियो भने त्यो चिज चाहिँ हाम्रो लोकल हुनुपर्छ, यहीँ उत्पादित हुनुपर्छ, यहीँको चिज मार्केटमा जानुपर्छ। हामीले ट्रेडिङ गर्ने अथवा म्यानुफ्याक्चर गर्ने जे चिज गरे पनि हामीले लोकल र त्यो सकेसम्म हेल्थलाई चाहिँ राम्रो गर्ने खाले, हेल्थ नबिगार्ने खाले हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो भिजनलाई लिएर काम गरेको। एकदमै डे फर्स्टमा पनि हामीसँग त्यो भिजन थियो, तर डे फर्स्टमा हामीलाई के थाहा थिएन भने हामी यत्रो यसरी गर्छौँ भन्ने चाहिँ थाहा थिएन होइन। हाम्रो अर्कै ढाँचाको व्यवसाय चाहिँ हामीले सोचेका थियौँ। हामी अनलाइनमा बढी इ-कमर्स सेक्टरमा गएर काम गर्छौँ भन्ने सोचेका थियौँ। म्यानुफ्याक्चरिङमा चाहिँ कमै गइन्छ, गइँदैन होला जस्तो लाग्थ्यो होइन। किन
बरु अरूले उत्पादन गरेको त्यसो अनलाइन मार्फत गर्न सकिन्छ कि भन्ने योजना पनि हुन्छ होला।
हो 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 त्यसरी पनि गऱ्यौँ हामीले। अलिअलि हाम्रै वेबसाइट बनाएर, हाम्रो पेज बनाएर, कतिपय अरूले बनाएका चिजबिजहरू त्यहाँ राखेर होइन, जस्तो सुत्केरी मसला, अचारहरू पनि होइन, अनि कसैको फलफुल पनि, पर्वतको किवी पनि होइन, यस्ता चिजहरू पनि राखेर गऱ्यौँ।
ए
तर अल्टिमेटली यो बिजनेस भनेको के छ भने सिक्दै गर्दै जे चिजले काम गर्दैन त्यसलाई छोड्ने, जे चिजले काम गर्छ त्यसले अँगाल्ने गर्दै गर्दै जाँदाखेरि हामी मोर यो म्यानुफ्याक्चरिङमा बढी भयौँ र विगत 3 वर्षदेखि चाहिँ हामी म्यानुफ्याक्चरिङमै छौँ।
जस्तो सुरुवातमा एक हिसाबले भन्यो भने अब कृषि भन्ने बित्तिकै अलिक दुखाइलो पेसा होइन, अनि अलिकति भन्ने खालको सोच पनि छ नि त्यो खालको। अब यो कृषि उद्योग चलाउनलाई तपाईँको कतिपय कुराहरू नेपालमा अब तपाईँको र मेटेरियल पनि नपाइने, कच्चा पदार्थ पनि नपाइने भन्ने खालका पनि कुरा छन्, बाहिरबाट लिनुपर्ने भन्ने कुरा हुन्छन्। त्यस्तो हुँदाहुँदै पनि तपाईँले सुरुवात जुन 76 सालदेखि यहाँले सुरुवात गर्नुभयो नि यो हरिलो कृषि उद्योग, साँच्चै त्यो अहिले यहाँसम्म आइपुग्दाखेरि, अहिलेसम्म आउँदाखेरि यो स्थितिमा पुगिन्छ जस्तो लाग्थ्यो यहाँलाई? एक हिसाबले भने
थिएन, त्यो त इमेजिनेसनै हुँदैन। अब आफ्नो दिमागले त्यता
अब एक हिसाबले भन्यो भने अब भनौँ यहाँले गर्ने कृषि पेसाभन्दा अर्कै पेसा थियो होला सायद होइन, अर्कै पेसा गरिराख्नुभन्दा अझ म्याडमले चाहिँ सायद यो चाहिँ अब घरमा बस्नुभन्दा अब घरको चुलो चौको मात्र गर्नुभन्दा एउटा साइड बिजनेस जस्तो पनि गरौँ भन्ने यस्तो योजना भएको थियो होला होइन।
हो हो राइट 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 हो।
अहिले यहाँसम्म आइपुग्दा चाहिँ तपाईँलाई त्यहाँको अलिकति अहिलेसम्मको प्रगतिको बारेमा थोरै सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउनु।
एकदमै कस्तो छ भने यो 5 वर्षको यात्रा हो। हामीले कोभिडभन्दा अगाडि लगभग तिहारको टाइम आउँदै थियो, अनि तिहारको टाइममा हामीले काम सुरु गरेको भएर हामीलाई चाहिँ के लाग्यो भने तिहारको टाइममा सेलरोटी चाहिँ बिक्छ होला, किनभने कतिपय व्यक्तिलाई सेलरोटी बनाउन आउँदैन, कतिपय व्यक्तिलाई बनाउने फुर्सद पनि हुँदैन। सो सेलरोटी चाहिँ हामीले बनाउँ अनि त्यसको यसो फोटो हामीले फेसबुक पेजमा राखेपछि अर्डर आयो भने त्यसलाई बुस्ट पनि गरौँ, प्रमोसन गरौँ, अर्डर आयो भने हामीले बनाएर डेलिभरी गरौँ भनेर हामीले त्यसरी सुरु गऱ्यौँ होइन।
अनलाइनबाट।
लक्ष्मी पूजाको अघिल्लो दिनमा 501वटा चाहिँ 501 501वटा चाहिँ सेलरोटी हामी दुईजनाले मिलेर बनाएर हामीले राति 9 बजीसम्म पनि डेलिभरी गऱ्यौँ है। अनि त्यहाँपछि के भयो भने सेलरोटी भनेको त हाम्रो तिहारमा मात्रै खाने चिज होइन, हाम्रो अन्य अकेजनहरूमा बिहा पऱ्यो भने सेलरोटी बनाउनुपर्छ, सुत्केरी घर जाने, दुरान फर्काउन जाने, यस्तो कुराहरूमा सेलरोटीको चलन छ नि त। सो कतिपयले चाहिँ हामीलाई चाहिँ सेलरोटी तपाईँ बनाइदिनुहोस् न, हामीलाई यति पिस चाहिएको छ भनेर 200-400 पिस 500 पिसको अर्डर पनि गर्न थाल्नुभयो क्या। त्यो सेलरोटी यहाँ बन्छ उहाँहरूले बनाउनुहुन्छ भनेपछि अनि सेलरोटी चाहिँ हुँदो रहेछ है भन्ने चाहिँ हामीले त्यहाँ थाहा पायौँ होइन।
ए
अनि अब सेलरोटी भएपछि कतिपयले फेरि सेलरोटीसँग मुलाको अचार छ, किनकि यो कम्बिनेसन भयो,
आलुदम छ भन्ने।
मुलाको अचार छ भन्ने, अनि हामीले छैन चाहिँ भनेनौँ क्या, छ भनेरै अनि बनाएरै हामी पठाइदिन्थ्यौँ होइन। 1-2 दिन 3-4 दिन लिने अनि हामी बनाउने पठाउने गर्थ्यौँ। त्यसरी नै सुत्केरी मसला बनाउन थाल्यौँ। फेरि सुत्केरी मसला एकदमै राम्रो, हामीलाई एकदमै राम्रो व्यापार दिएको सुत्केरी मसलाले पनि हो।
ए
सो सुत्केरी मसला भनेको अब त्यसमा त्यो इन्ग्रेडियन्ट्स त मलाई ठ्याक्कै, मलाई भन्दा पनि मेरो श्रीमतीलाई उहाँलाई थाहा छ, तर त्यो चाहिँ एनर्जीको लागि काम गर्ने सुत्केरी मसला भनेको चाहिँ कमजोरी भएको बेलामा खाने मसला भयो होइन।
चाहिँ कसरी बनाउनुहुन्छ त्यो, के के हुन्छ त्यो सुत्केरी मसला? ए सुत्केरी भएपछि ए
त्यसमा त्यो नट्सहरूदेखि लिएर खुवादेखि लिएर होइन, चाकुदेखि लिएर के के हुन्छ जसले एनर्जी दिने। अब त्यो अलिक कमजोर भएका वृद्धहरूको लागि पनि मान्छेले अर्डर गर्थे, कसै खुट्टा भाँचिएकाहरूले अर्डर गर्थे होइन। त्यो औषधिको रूपमा पनि त्यसलाई चाहिँ प्रयोग गर्ने, अनि त्यसरी चाहिँ त्यसले पनि हामीलाई राम्रो दियो।
त्यसलाई प्रयोग गर्नु थाल्यो,
अनि काठमाडौँमा भर्खर भर्खर यो मासुको अचारको चलन चाहिँ खुब अब चल्न थालेको थियो।
चलिरहेको थियो चटपटहरू पनि कता कतै फेसबुकमा टिकटकहरूमा नि।
अनि हो अनि हामीले नि बनाएपछि चल्छ होला भन्ने लागेपछि हामीले पनि सुरुमा चिकनको अचार बनाउन थाल्यौँ अनि रेस्पोन्स राम्रो आयो, रेस्पोन्स राम्रो आउन थाल्यो अनि अर्डर्सहरू पनि आउन थाल्यो।
ए
त्यसले राम्रो बिजनेस दिन थाल्यो। इन सेन्स दिनमा 6-7वटा 8वटा डेलिभरी भयो भने पनि हामीलाई चाहिँ दिनको 400-500 कमाइ भयो भने पुग्यो भन्ने थियो होइन।
पुग्यो त्यो
त्यो दिन थाल्यो। अनि एउटा के कुरा चाहिँ क्लिक गर्यो भने त्यो हामीले जुन मासुको अचार बनाउँथ्यौँ त्यो मासुको अचार अर्डर गर्ने धेरै जस्तो हाम्रा ग्राहकहरू चाहिँ बेलुका रक्सीसँग चाहिँ खानको लागि मगाउनु हुने रहेछ होइन।
शीतल।
हामीले त्यो सितनको रूपमा अनि त्यो हामीले बुझ्यौँ। अनि अब हामीले त केजी केजीमा बनाउँथ्यौँ, 1 केजीको 2000 रुपियाँ रेट होइन। अनि मान्छेलाई मगाउन चाहिँ मन लाग्ने अथवा खान चाहिँ मन लाग्ने, तर 2000 रुपियाँ सुरुमा अब हालिहाल्न नसक्ने।
ए अलि महँगो जस्तो भयो।
अनि त्यही भएर हामीले त्यसलाई चाहिँ त्यो कुरा चाहिँ हामीले बुझेपछि हामीले त्यसलाई सानो 50 ग्रामको पाउचमा बनाएर अनि लिक्विड सपहरूलाई दिन थाल्यौँ।
ए
त्यो 120 रुपियाँमा पाइन्छ। अनि त्यसले हामीलाई एकदम राम्रो बिजनेस दिन थाल्यो। लिक्विड सपहरूमा बिक्न थाल्यो, अनलाइन पनि बिक्न थाल्यो। अहिले तपाईँले हरिलोको चिकनको सितन, बफको सितन भनेर जुन तपाईँले मार्केटमा देख्नुहुन्छ त्यो चाहिँ सबभन्दा बढी चल्ने प्रडक्ट पनि हो।
एकदम बढी गइरहेछ त्यो नेपाली बजारमा। नेपाली बजारमा
हाम्रो प्रडक्टमध्ये सबभन्दा बढी चल्ने प्रडक्ट हो त्यो। नेपाली बजारमा पनि अहिले खुब खुब चलेको छ होइन, राम्रो बाहिरतिर पनि राम्रो गइरहेछ। त्यसले हामीलाई किक गर्यो, त्यसले हामीलाई चाहिँ एउटा एक किसिमको मार्केटमा टिक्नलाई चाहिँ सहयोग गर्यो। अनि त्यहाँपछि अब अलिक ठुलो गर्न सकिन्छ भन्ने भएपछि हामी यो जग्गा लिजमा लिएर यहाँ कन्स्ट्रक्सन सुरु गर्न थाल्यौँ। केही 2 वर्ष गरेपछि 2 वर्ष गरेपछि चाहिँ अनि ल अब
ठ्याक्क कति वर्षपछि त्यो अलि आँट आयो, अलिकति ठुलो गर्छ? 2 वर्ष, ए 2 वर्षपछि चाहिँ अब आफै उद्योग खोल्नुपर्छ भन्ने चाहिँ आँट आयो।
राम्रो भइरहेछ, यसलाई अलिक ठुलो स्केलमा लानुपर्छ भनिसकेपछि मैले मेरा केही साथीभाइसँग चाहिँ सल्लाह पनि गरेँ। उहाँहरूले पनि केही इन्भेस्टमेन्ट यसमा हाल्नुभयो र हामीले अलिकति ठुलो स्केलमा यहाँ आयौँ 3 वर्ष। अनि यहाँ आएपछि यो बनाइसकेपछि एक किसिमको हामीलाई चाहिँ हामी के भन्छ त्यसलाई लकी हुँदै गयौँ भनौँ न।
लकी एक हिसाबले साथ दियो भनौँ न।
अपर्च्युनिटिजहरू जोडिँदै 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 गयो। एक्सपोर्टमा चाहिँ जाने बायरहरू जो हुनुहुन्छ उतातिरको बायरहरू हामीलाई सम्पर्क गर्न थाल्नुभयो।
ए
अब त्यो एक किसिमले हामीलाई चाहिँ के छ भने सोसियल साइट्सले पनि कनेक्ट गराइदियो इन्टरनेसनल बायर्सहरूसँग होइन, बाहिरतिरको बायरसँग कनेक्ट गराइदियो।
गर हो पछिल्लो समयमा हो।
अनि हामीले आफैले पनि प्लेटफर्महरू खोज्यौँ। अनि त्यसरी चाहिँ जाँदा जाँदा आजको मितिमा राम्रै छ भनौँ। अब अहिले हामीले युरोपमा 8वटा जस्तो देशमा पठाइरहेछौँ, गल्फमा 2टा देशमा राम्रो गइरहेछ। त्यहीँ एकजना हाम्रो एउटा पार्टी नै डिस्ट्रिब्युटर हुनुहुन्छ।
ठ्याक्कै अब त्यहाँ एकछिनमा प्रवेश गरौँला।
हजुर।
यो तपाईँले यो भनौँ न एक हिसाबले तपाईँले 2 वर्षपछि जुन रूपमा अलिकति लार्ज स्केलमा सुरुवात गर्नुभयो नि, यसलाई चाहिँ ठ्याक्कै यहाँले जानकारी गराउनु पर्दा जस्तो र मेटेरियलको अलिकति थोरै मैले भूमिका पनि भने, कच्चा पदार्थ चाहिँ तपाईँले साँच्चै नेपालकै उत्पादनहरूलाई मिश्रण गरेर यी उत्पादन उत्पादन गरिराख्नुपर्छ होइन?
हामी
कहाँ के के कसरी कहाँ कहाँबाट उ गरिराख्नुहुन्छ तपाईँले?
यस्तो छ, अब अचारमा प्रयोग हुने चिजबिजको कुरा हुन्छ र यसमा सबैभन्दा धेरै खपत हुने अकबरे खुर्सानी होइन।
खुर्सानी ए
अचारमा सबैभन्दा हाम्रो फ्याक्ट्रीमा सबैभन्दा बढी खपत हुने भनेको अब अकबरे खुर्सानी छ, मासुको आइटम छ, बफ र चिकन मासु, टिमुर बढी खपत हुन्छ अथवा त्योसँग अरू मसलाहरू बेसार पनि अदुवा पनि त्यो बढी खपत हुन्छ।
खबर ए
सो यो समग्रमा यसरी हेर्दाखेरि अचार र अचारलाई बनाउनको लागि चाहिने जुन कच्चा पदार्थ छ अकबरे खुर्सानी हामीले यहीँ पाल्पाबाट, चितलाङबाट, अहिले त कास्कीकोबाट पनि हामीलाई सम्पर्क गर्नुभएको छ, पर्वतबाट पनि सम्पर्क गर्नुभएको छ। सो अकबरेको केसमा हामीलाई समस्या छैन। अकबरेको केसमा हामीले नेपालभित्रै पर्याप्त मात्रामा सायद यति धेरै अकबरे खुर्सानी उत्पादन गर्ने नेपाल मात्रै होला जस्तो लाग्छ। किनभने दुईवटा चिजले, एउटा कुरा फस्टाउँदो अचारको व्यापार अहिले, अर्को कुरा पिरो चाउचाउको व्यापारले गर्दाखेरि अकबरे खुर्सानीको खेती चाहिँ फस्टाउँदो छ र त्यसको व्यापार फस्टाउँदो छ। अर्को टिमुर, टिमुर चाहिँ तपाईँ यो जहिले पनि चल्ने एउटा कमोडिटी हो क्या होइन।
कम हो।
यो टिमुर भनेको अचार फ्याक्ट्री रहे पनि नरहे पनि अथवा यो त मसलाको रूपमा नेपालीले मात्र होइन, तपाईँ सारा दुनियाँभरि पेपर खुब चल्छ नि त होइन। सो टिमुर हामीले यहीँबाट लिन्छौँ, टिमुर सल्यानबाट, अर्घाखाँचीबाट, दैलेखबाट आउँछ होइन। मासु आउँछ, मासु नेपालगञ्जबाट आउँछ। चिकनको केसमा हामी पोखराबाटै लिन्छौँ, पोखराकै फार्महरूसँग लिन्छौँ। बफको केसमा नेपालगञ्जबाट, यता सुनसरीबाट पनि लिन्छौँ। सो हामीले पनि काम गर्ने बेलामा, अझ विशेष गरी म आफू व्यक्तिगत रूपमा भनौँ न, म पनि काम गर्ने बेलामा चाहिँ के सोध्छु भने सकेसम्म लोकल प्रयोग गरौँ, सकेसम्म लोकलमा पनि कोर लोकल, जस्तो कुनै चिज छिमेकमै उत्पादन भइरहेछ भने त्यसलाई हामी प्राथमिकता दिन्छौँ। जस्तो काउली हामी मन्डीमा सस्तै पाइएछ भने पनि अथवा तराईबाट सस्तै आएछ भने पनि सकेसम्म हामी हेम्जातिरको काउली लिन्छौँ होइन। करेला हामीले बागमारातिर ल्यायौँ अथवा यहीँ नजिकका कृषकहरूसँग करेला लिन्छौँ। अब यहीँ वरिपरि नपाइने चिज छ भने हामी योभन्दा अलिक पर जाने हो। देशभित्र पनि नपाइने चिज छ भने बल्ल विदेशमा जाने हो होइन।
विदेश भने अहिले तपाईँले जति पनि उत्पादन गर्नुहुन्छ ती उत्पादन प्रोडक्टहरू बनाउनु भएको छ नि यहाँले, त्यसलाई चाहिँ नेपालकै कच्चा पदार्थ नेपालकै र मेटेरियल पुगिरहेको छ त्यसो अहिले?
सकेसम्म देशभित्रको पुगिरहेछ। अब केही चिज होला जुन 1%मा पर्छ होला होइन, अरू चिजहरू कच्चा पदार्थ नेपालकैले मजाले पुगिरहेको हुन्छ।
जस्तो अब अहिले ठ्याक्कै यी कुराहरू भन्दाखेरि ठ्याक्कै अहिले तपाईँले क्रमागत रूपमा भन्दाखेरि के के उत्पादन चाहिँ गर्नुभएको छ यहाँले, कस्तो खालको क्वालिटीका कुरा पनि होला नि होइन, किनभने तपाईँ बाहिर पनि अहिले बजारीकरण राम्रो भइरहेछ भन्ने कुरा गरिराख्नु भएको छ।
हो हो, यस्तो छ, हाम्रो हरिलो एग्रो इन्डस्ट्रीबाट हामीले आफैले प्रशोधन गरेर प्रोसेसिङ गरेर उत्पादन गर्ने 28वटा आइटम छ।
उत्पादन चाहिँ ए 28वटा आइटम छन्।
SKU भनिन्छ त्यसलाई, भनेको स्टक किपिङ युनिट भनिन्छ। जस्तो अचार, तर भेज अचारमा हामीसँग 16वटा आइटम छ होइन।
ए ए
16वटा आइटममा 4वटा चाहिँ छोपहरू छ, जस्तो लसुनको र टिमुरको छोप हुन्छ, आलसको छोप हुन्छ, सिलमको छोप हुन्छ होइन।
ए लसुन,
लसुनको छोप मात्रै, लसुनको मात्रै छोप पनि हुन्छ। त्यस्तै भेज अचारहरू हुन्छ। हामीले टिपिकल्ली बजारमा नयाँ लिएर आएको, 3 वर्ष यता नयाँ लिएर आएको र अहिले रेप्लिकेट भइरहेको, यसलाई चाहिँ बजारमा यसलाई फेरि अब एक किसिमको यो खाले अचार पनि बनाउन सकिन्छ भनेर थाहा पाएर अहिले बनाउन थाल्नुभएको र चल्न थालेको टुसाको न्युरोको अचार हामीले होइन, युनिक एकदम हामीले टुसा हो, नियालाको टुसा, बाँसको त तामा भइहाल्यो होइन, तामाको अचार छ, तामा मात्रै पनि अमिल्याएर हामी बेच्छौँ होइन।
ए टुसाको अचार पनि हुन्छ? टुसा भनेको बाँसको टुसा कि के? ए निगाल। ए ए ए
त्यस्तै भेज मिक्स भेज भनेर त्यसमा काउली, गाजर, यस्तै अब सिजनल भेजिटेबल्सहरूका कुराहरू आउँछन् होइन, त्यो बेच्छौँ। गुन्द्रुकको अचार बन्छ, गुन्द्रुक मात्रै पनि बन्छ। सायद गुन्द्रुककै उत्पादन गर्नेमा हामी नेपालकै ठुलो परिमाणमा उत्पादन गर्ने कम्पनी हौँ जस्तो लाग्छ मलाई।
ए
लोकल्ली कलेक्ट गर्ने भन्दा पनि हामीले सरदरमा वार्षिक 5 टन जस्तो गुन्द्रुक उत्पादन गर्छौँ।
विशेष गरी गुन्द्रुक कुन सागले अलिक बढी रायो?
रायो कम्प्लिटली रायोको हुन्छ, केही मिक्स पनि बन्छ, तर हामीले यहाँ इनहाउस उत्पादन
ए रायो नि है, कम्प्लिट वर्षभरि नै त्यो रायो उपलब्ध हुन्छ यहाँलाई?
हुँदैन, सिजनमा नै उत्पादन गर्ने हो।
ए ए
अफ सिजनको रायो किनेर उत्पादन गर्दाखेरि त्यो कस्ट धेरै हाई हुन जान्छ, सिजनमै उत्पादन गर्ने हो भनेको लगभग फागुन महिनासम्म हामी त्यसलाई उत्पादन गरेर सिध्याउँछौँ अनि त्यसलाई स्टोर गर्छौँ होइन।
ए ए
लप्सी, अब हाम्रो यहीँ लप्सी त तपाईँलाई थाहा पनि होला, हक प्लम भनेको यो नेपालमा मात्र पाइने प्रजाति हो होइन।
ए लप्सी अँ।
लप्सीको हुन्छ। अनि त्यस्तै अन्य
अनि अरू चाहिँ
अन्य चिज अब जस्तो तामाको भनिहालेँ मैले होइन। त्यस्तै मासुको आइटममा जान्छ। मासुको आइटममा 4 किसिमको छ।
मासुको थोरै अघि पनि भन्नुभयो
सितन 50 ग्रामको दुईवटा बफ र चिकन बन्छ, त्यस्तै 200 ग्रामको त्यस्तैमा मासुको अचार बन्छ। सुकुटी बन्छ। सुकुटी पनि मलाई त्यति थाहा छैन, तर one of the best production हामीले गर्छौँ जस्तो लाग्छ। अरूको त्यति डेटा छैन, किन हामी एकदमै व्यवस्थित रूपमा सुकुटी उत्पादन गर्ने कम्पनीभित्र पर्छौँ। हाम्रो सुकुटी नेपालको खाद्य चाहिँ कार्यालयको अनुमति सहित DFTQC number भन्छ, अनुज्ञापत्र नम्बर सहित चाहिँ सुकुटी हो।
ए
प्लस हामीले हो
हो, त्यही जना जस्तै क्वालिटीको कुरा गर्दाखेरि जस्तै क्वालिटीको जस्तै पछिल्लो समयमा ISO के के पनि हुन्छ त्यस्ता कुराहरू, जस्तै त्यो पनि तपाईँहरूसँग सबै उपलब्ध भएर त्यही अनुसार चाहिँ उत्पादन गरिराख्नु भएको छ होइन।
हो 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 हो
क्वालिटीमा चाहिँ ठ्याक्कै तपाईँले चाहिँ भन्नुपर्दा पछिल्लो समयमा यो ओभर केमिकल हालेर त्यसलाई नकुहाउने खालको बनाउने, अब अहिले पछिल्लो समयमा रोग झन् शरीरमा चाहिँ भित्र्याउने भन्ने खालको कुराहरू छन् यस्ता खालका प्याकेजिङ खानाहरूमा, त्यसमा चाहिँ कतिको भरोसा तपाईँले चाहिँ आफ्नो दर्शकहरूलाई चाहिँ दिन चाहनुहुन्छ क्वालिटीमा चाहिँ कुरा गर्दा?
यस्तो छ है। अब यसमा कस्तो छ भने हामीले सुरुमा व्यवसाय सुरु गर्दाखेरि सकेसम्म हामी यो प्रिजर्भेटिभ्स अथवा केमिकल भनेर जुन बुझिन्छ त्यो खाद्यान्नलाई नकुहिनको लागि चाहिँ त्यसलाई सर्टेन टाइमसम्म जोगाइराख्नको लागि चाहिँ प्रयोग गरिने एक किसिमको केमिकल हो।
हो,
त्यो प्रयोगै नगर्ने भनेर हामीले सुरुमा चाहिँ त्यसरी लाग्यौँ। तर अलि पछि पछि अलि काम गर्दै गएपछि अलि परिमाणमा बनाउन थालिसकेपछि अनि प्लस निर्यातको कामहरू, निर्यात गर्दाखेरि समय धेरै लाग्ने, यहाँबाट सामान पुग्ने, यहाँबाट तपाईँको युरोप पुग्न अथवा अस्ट्रेलिया पुग्न 2, 2.5 महिना 3 महिना लाग्ने होइन। अनि त्यो पनि एकदमै ह्युमिड कन्डिसनमा, एकदम गर्मीमा, अनि अब त्यो पानी जहाजबाट जाँदाखेरि चाहिँ कम्प्लिटली ह्युमिड इन्भाइरोमेन्टमा जाँदाखेरि बिग्रिन सक्ने सम्भावना भएको कारणले हामीले प्रिजर्भेटिभ्स युज गर्छौँ भेज अचारको केसमा है।
सम्भावना हुने भयो।
तर त्यसमा पनि के हुन्छ भने तपाईँले अघि एउटा शब्द भन्नुभयो, ओभर केमिकल भन्नुभयो नि, त्यही नै हो। जस्तो नेपाल सरकारको खाद्य विभाग अन्तर्गतको खाद्य कार्यालय अथवा खाद्य विभाग अन्तर्गतको नियमावलीले चाहिँ डिफाइन गरेको हुन्छ, यो चिज यति मात्रामा भन्दा प्रयोग गर्न नपाइने होइन भनेर चाहिँ त्यहाँ डिफाइन गरेको हुन्छ।
नपाइने हो।
जस्तो हामीले प्रयोग गर्ने केमिकल चाहिँ यति मात्रामा, यति केजीमा यति मात्राभन्दा प्रयोग गर्न नपाइने भनेर जुन डिफाइन गरेको हुन्छ, जुन स्वास्थ्यको लागि सुरक्षित भनेर डिफाइन गरेको हुन्छ होइन, त्यो भित्र बसेर हामी प्रयोग गर्छौँ यदि प्रिजर्भेटिभ्स युज गर्नुपर्ने ठाउँमा है। तर हामीले कतिपय प्रडक्ट उत्पादनहरू जस्तो हाम्रो मासुको अचारहरूमा केहीमा पनि प्रिजर्भेटिभ हुँदैन, सुकुटीमा केहीमा पनि हुँदैन, मासुजन्य चिजमा केहीमा पनि हामीले केमिकल प्रिजर्भेटिभ केही पनि हाल्दैनौँ, तैपनि हाम्रो चाहिँ राम्रो छ।
ए ए त्यो हाल प्रयोग गर्नुहुन्न
किनभने त्यो प्रोसेसिङ गर्दा नै हामीले त्यो कुराहरूमा ध्यान दिएका हुन्छौँ। त्यसलाई
त्यस्तो? तपाईँलाई त्यस्तो रचनात्मक सुझावहरू अहिलेसम्म प्रयोग गर्ने प्रयोगकर्ता तपाईँको सेवाग्राहीहरूले यस्तो भयो, कहिले के बढी भयो अथवा यो सुधार्न पर्छ कि भन्ने खालको त्यस्तो सुधार्नुपर्ने कुरा केही छ त्यस्तो?
छन् अब कोही टेस्टको विषयमा बढी आउँछ होइन, कसैले नुन चर्को, कसैले अमिलो बढी, कसैले पिरो बढी, यस्ता खाले सुझावहरू आउँछन्।
ए भनेपछि त्यस हेल्थमा अर्ग्यानिक कुरामा चाहिँ एकदमै चनाखो भएर त्यही अनुसार काम गरेर उत्पादन गरिराख्नु भएको छ यहाँले चाहिँ।
अर्ग्यानिक भन्ने नै चाहिँ म भन्न सक्दिनँ, किन अर्ग्यानिक भन्ने कुरा अलिक अलिक ठुलो कुरा हो, तर स्वस्थकर चाहिँ छ, स्वस्थकर छ। हामीले कुनै पनि मानिसको स्वास्थ्य बिग्रिने हिसाबले हामीले उत्पादन गर्दैनौँ। र अघि तपाईँले पनि भन्नुभएको थियो आइएसओ र हलाल सर्टिफिकेसनको कुरा जुन छ, त्यो सर्टिफिकेट मात्र होइन क्या, त्यो एन्टायरली प्रडक्सन प्रोसेसको अडिट भएर पाइने एउटा सर्टिफिकेट हो।
सर्टिफिकेट हो,
त्यसलाई चाहिँ ल ठ्याक्कै ल मलाई हलाल चाहियो अथवा मलाई चाहिँ आइएसओ चाहियो भनेर चाहिँ छैन, कतिपयले लिन्छन् होला अरे होइन, तर हामीले त लगभग 2 वर्ष अडिट गरेपछि पाएको हो।
त्यत्तिकै इजी छैन, त्यो सजिलो छैन।
हामी यहाँ आएर 2 वर्ष हाराहारी, एउटा चाहिँ 1.5 वर्ष हाराहारी अडिट भएपछि उहाँहरू आउनुहुन्छ, आएर चाहिँ सबै अडिट गर्नुहुन्छ, अनि ल तपाईँहरूकोमा यो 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 सुधार गर्नु पर्यो भन्नुहुन्छ। अनि त्यो उहाँहरूले भनेको अनुसार सुझाव अनुसारको सुधार गरिसकेपछि फेरि आउनुहुन्छ, गरे कि गरेन भनेर गर्दाखेरि अझै केहीमा कमजोरी देख्नुभयो भने तपाईँको यहाँ यहाँ 3-4 चोटि उहाँहरूले चाहिँ त्यो हामीलाई चाहिँ त्यो एक किसिमको सुझाव दिने र हामीले त्यसलाई बनाउने इम्प्लिमेन्ट गर्ने गर्दा गर्दै बल्ल हामीले चाहिँ त्यो क्राइटेरियाभित्र बसेर ल अब यसलाई चाहिँ दिन ठिक छ है भन्ने भएपछि पाउने हो त्यो चाहिँ।
यसपछि चाहिँ तपाईँले यही कुरा गर्दाखेरि यो तपाईँको उत्पादन चाहिँ अहिले साँच्चै नेपालभरि त गएकै छ होला, अन्तर्राष्ट्रिय अघि थोरै कुरा जोड्नु भएको थिएन, कहाँ कहाँ अहिले पुऱ्याउनु भएको छ?
हजुर, अन्तर्राष्ट्रियमा हामीले हाम्रो सम्पूर्ण आइटम चाहिँ गल्फमा, युएईमा र कतारमा पाइन्छ।
ए ए ए
सम्पूर्ण चिज, त्यसमा मासुवाला चिज पनि पाइन्छ, भेजवाला चिज पनि पाइन्छ।
त्यो पनि
गल्फ बाहेक अन्य देशहरूको केसमा चाहिँ जस्तो युरोपमा नेपालको मासु प्रतिबन्धित छ होइन, क्वालिफाइड छैन, प्रतिबन्धित भन्दा पनि क्वालिफाइड छैन भनौँ।
ए
सो हामी युरोपमा हामी मासु एक्सपोर्ट गर्न सक्दैनौँ, भेज आइटम चाहिँ जान्छ खुब। जस्तो अब 1-2 दिनमै जाँदैछ, लगभग 1500 केजी हामीले गुन्द्रुक पठाउँदैछौँ, त्यो सँगै अचारहरू लगभग त्यो सबै गरेर एक कन्टेनर युरोप जाँदैछ होइन। युरोपमा एक ठाउँमा जान्छ, त्यहाँबाट 8वटा जस्तो देशमा डिस्ट्रिब्युट हुन्छ।
ए ए आठवटा देशले चाहिँ त्यहाँ डिस्ट्रिब्युट हुने भयो।
भनेको तपाईँले बेल्जियममा नि खान पाउनुहुन्छ, पोर्चुगलमा खान पाउनुहुन्छ, चेकमा खान पाउनुहुन्छ, रोमानियामा खान पाउनुहुन्छ होइन, इभन स्पेनमा, इटलीमा होइन, यसरी चाहिँ खान पाउनुहुन्छ।
खान पाउनु। ए ए ए
युकेमा है त्यो जान्छ। प्लस अस्ट्रेलियामा गइरहेछ भेज आइटमको केसमा, अस्ट्रेलियामा पनि मासु जान पाउँदैन, युएसएमा पनि भेज आइटमहरू गइरहेछ। हामीले यहीँ उत्पादन प्रशोधन गर्ने चिजहरू केही छन्, त्यो बाहेक पनि कतिपय चिजहरू हामीले किसानहरूसँग सङ्कलन गरेर प्याकेजिङ गरेर पनि पठाउँछौँ। जस्तो सिलम होइन, हामी प्याकेजिङ गरेर पठाइदिन्छौँ, सिस्नुको धुलो हामी प्याकेजिङ गरेर पठाउँछौँ, टिमुर मात्रै पनि, टिमुरकै लप्सीको धुलो, बिरे नुन, उतातिरको नेपाली डायस्पोरा जुन छ उहाँहरूले के खोज्नुहुन्छ त्यो हामीले चाहिँ यताबाट बनाएर पठाइदिने हो।
भनेपछि यहाँको त नेपाली बजारमा भन्दा नि विदेशी बजार पो फोकस बढिएको कि जस्तो देखियो त। यहाँ त नेपाली बजार नेपालीले त खान नपाउने कि जस्तो लाग्छ तपाईँको हरिलो उद्योग
होइन होइन होइन, यस्तो हो। अब यसलाई हामीले कसरी बुझ्छौँ भने हाम्रो सामाजिक परिवेश कसरी परिवर्तित भइरहेको छ त्योबाट बुझौँ।
भइरहेछ।
हाम्रो लगभग अब 50% त हामीले भन्न मिल्दैन, तर सायद 25% नेपाली त विदेशमा हुनुहुन्छ अहिले, होइन? 25% नेपालीले विदेशमा जन्माएको एउटा बजार हो क्या त्यो, होइन? नेपाली जहाँ रहे पनि अथवा जुनसुकै मुलको व्यक्ति जहाँ रहे पनि उसले आफ्नो मुलकै खान रुचाउँछ कि जहिले पनि, किनभने सांस्कृतिक रूपले जोडिएको खाद्यान्नहरू खान रुचाउँछ, होइन? सो नेपालीले जन्माएको बजार हो यो। खाद्यान्नमा मात्र होइन, तपाईँले हेर्नुहोस् न कपडामा पनि त्यस्तै छ। कलाकारहरू आजकल विदेशमा गएर चाहिँ मजाले सो गरेर राख्नुहुन्छ, नेपाली फिल्मले राम्रो मार्केट पाइरहेछ, नेपाली गीतले बाहिर बाहिर राम्रो मार्केट पाइरहेछ। सो यो बजार बनेको हो, यो चाहिँ नेपालीहरू बाहिर गएर बनेको बजार हो। हामीले चाहिँ उतातिर गर्दाखेरि हामीलाई केही लाभ के छ भने विदेशको पैसा नेपालमा आयो नि भन्ने एक किसिमको सन्तोष पनि छ र एक किसिमले व्यवसायलाई राम्रो इमेज पनि दिन्छ त्यसले।
नेपालमा सन्तोष। जस्तो अहिले यो कुरा भनिराख्दाखेरि तपाईँको अहिले वार्षिक टर्न ओभर चाहिँ भन्न मिल्छ कति गरिरहेको?
मिल्छ। हामी यो वर्ष 5 करोड प्लस गऱ्यौँ यो वर्ष। योभन्दा अघिल्लो वर्ष हामी 2 करोड 30 लाख हाराहारीमा थियौँ, यो वर्ष 5 करोड गऱ्यौँ।
ए
त्यस्तै छ, वार्षिक रूपमा बढ्दैछ
मान्छे निर्यात र यहीँ देशभित्र खपत सबै सालाखाला हिसाब गर्दा।
सबै हो। तर मलाई लाग्छ अलमोस्ट 50-50 नै छ होला, 50-50 नै छ होला।
ए ए ए भनेपछि राम्रो बजार राम्रो रहेछ तपाईँहरूको, राम्रै गरिराख्नु भएको छ। त यो कुरा गरिराख्दाखेरि जस्तो अब कृषि पेसा अथवा कृषि उद्योग भन्ने बित्तिकै तपाईँ आफैले पनि देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा छताछुल्ला छ, विशेष गरेर अलिकता देशमा चाहिँ केही छैन, देशमा केही पनि हुँदैन भन्ने एक खालको भाष्यहरू चाहिँ भइरहेछ नि। त्यस्तो अवस्थामा तपाईँले यहीँ देशभित्र चाहिँ यसरी उद्योग खोलेर सञ्चालन गर्नुभएको छ, वार्षिक रूपमा 5 करोड भन्छ, करोडको तपाईँले टर्नओभर गरिराख्नु छ, राज्यलाई पनि त्यही अनुसार कर तिरिराख्नु भएको छ। साँच्चै अहिले तपाईँले कतिलाई रोजगार दिइराख्नुपर्छ तपाईँको उद्योगमा? अनि त्यस्ता युवा, एक हिसाबले तपाईँ पनि युवै हुनुहुन्छ अझै पनि होइन, अब त्यस्ता युवाहरूलाई देशमा पनि केही गर्न सकिन्छ है, देशमा चाहने भने एउटा हामीले सेलरोटीबाट सामान्य एउटा चाहिँ एउटा चुलो अथवा एउटा कोठाबाट सुरुवात गरेर अहिले एउटा उद्योगसम्म पुग्नुभयो। अहिले उस्तै पनि यही ठाउँमा तपाईँको यो उद्योगमै आएर अन्तर्वार्ता बनाइरहेको छु, तयार पारिरहेको छु, तपाईँसँग कुराकानी गरिरहेको छु।
हजुर।
यही पनि तपाईँले यसो हेर्दा सानो भयो जस्तो मैले महसुस गरिरहेको छु। तपाईँलाई यहाँ थुप्रैले काम गरिराख्नु भएको छ होइन। साँच्चै त्यस्तो खालका युवाहरूलाई देशमा पनि के गर्नुपर्छ, कृषि क्षेत्रमा पनि राम्रो गर्न सकिन्छ भन्ने सन्देश चाहिँ यो तपाईँले जुन अहिले तपाईँसँग कुराकानी गर्दाखेरि बुझिन्छ, देखिन्छ, तपाईँले भोगिराख्नु भएको छ नि, उहाँहरूलाई कस्तो खालको सन्देश दिँदाखेरि यहीँ देशमा केही गर्न सकिन्छ है भन्ने के भन्न चाहनुहुन्छ म त्यस्ता युवाहरूलाई? देश
अब यस्तो छ है, म यसलाई कसरी चाहिँ पार्ट पार्टमा तपाईँलाई भन्छु भने नेपालमा केही पनि गर्न सकिँदैन भन्ने जुन भाष्य निर्माण भएको छ, त्यो भाष्य निर्माण प्रशासनिक क्षेत्रको दुरवस्था देखेर नै हामीलाई चाहिँ त्यस्तो लाग्ने हो।
भइरहेछ हेर्नु पछिल्लो समयमा केही हुँदैन भन्ने खालको
हामी पनि कुनै पनि नेपाली सरकारी प्रशासनिक क्षेत्रमा हामी काम गर्न गयौँ भने टाइममा काम भइदियो भने खुसी हुने अवस्था छ।
मान्छे समस्या र चुनौती त छ, त्यो सबै भोग्नुभयो, केही त्यो पनि उदाहरणसहित पनि जानकारी।
त्यो छ। तर त्यो भन्दैमा त्यो त सायद 1% यो टोटल जर्नीको 1% अफ the time नै होला सायद। मलाई पनि कहिले कहिले फ्रस्ट्रेसन हुन्छ, हामी सबैलाई हुन्छ त्यो किसिमको फ्रस्ट्रेसन, नेपालमा गरेर केही खोइ देखिने उपलब्धि केही भएन भने जस्तो, अथवा यत्रो गरियो तैपनि राज्यले हामीलाई त्यो खाले सपोर्ट गरेन, इन सेन्स सपोर्ट गरिरहेछ, तर हाम्रो अहिलेको मानक के भयो भने हामीले यति गरिसकेपछि कमसेकम सामाजिक सुरक्षाको कुराहरूमा राज्यले हेरिदिनु पर्ने हो, होइन, प्रोत्साहन दिनुपर्ने हो।
प्रोत्साहन दिन पर्ने,
हामीलाई लगानी गर्नलाई पैसा दिनुपर्छ भन्ने छैन। यसरी पठाउन, कतैतिर पठाउन, सामान पठाउन लागिरहेको छौँ, त्यसलाई सहज रूपले एउटा होइन वातावरण सिर्जना गरिदिए हुन्थ्यो भन्ने त्यो खाले चाहिँ छ।
वातावरण सिर्जना
तर हामीले के बुझ्न जरुरी छ भने हाम्रो मैले पनि अब यो उमेरमा आएर बुझ्न थालेको कुरा के हो भने हाम्रो देश नै संस्थागत रूपमा देश बनेको धेरै लामो समय बनेको छैन कि। हाम्रो देशले नै एउटा संरचना निर्माण गर्दा गर्दा नै यो 70 वर्ष 80 वर्ष बिताइसकेको छ होइन।
बिताइसकेको
मैले बीपी कोइरालाको आत्मवृत्तान्त पढ्दाखेरि त्यहाँ चाहिँ उहाँको मलाई एकदमै हाम्रो देश कति कलिलो छ अथवा सानो छ भन्ने त्यहाँ देखेको कि उहाँ गृहमन्त्री हुँदाखेरि त्रिपुरेश्वरको एउटा भवनमा गृह मन्त्रालय थियो, तल मन्त्रालयको अफिस हुन्थ्यो, माथि उहाँ बस्ने क्वार्टर एउटा दुई तले घरमा होइन।
छ भन्ने हो,
हाम्रो प्रशासन त 7 सालभन्दा अगाडि त के पनि थिएन नि त होइन।
केही पनि थिएन हो। अहिलेसम्म तपाईँ पूर्वाधारमै पैसा हाम्रो सबै पूर्वाधारमा
आजसम्म हो, आजसम्म त हामी 80 वर्षमा त्यही प्र्याक्टिस गऱ्यौँ होइन, 80 वर्ष नै होइन, अझ 70-72 वर्ष प्र्याक्टिस गऱ्यौँ बल्ल। त्यो हिसाबले गर्दाखेरि हामी त्यो फेजमा जाँदैछौँ, तर स्पिड कम भयो, सुशासन भएन, प्रशासनिक कमजोरीहरू धेरै भए, झन्झटका कुराहरू धेरै भए, अथवा गल्ती देखिँदा देखिँदै त्यहाँ सुधार गर्नुपर्ने ठाउँ देखिँदा देखिँदै पनि सुधार भएन भन्ने हाम्रो गुनासो हो।
पनि ठाउँहरू पनि सुख भएन।
नेपालमा काम गरेर केही छैन भन्ने खाले त्यति साह्रो जुन खाले भाष्य मिडियामा सामाजिक सञ्जालमा निर्माण भएको छ।
अपेक्षा पनि हाम्रो जस्तै अब हङकङ, तपाईँ दुबई, कतारतिर अथवा त्यतातिरको विकास र नेपालको विकास हेर्ने ऊ नाच्दाखेरि चाहिँ एकदमै हामीले अपेक्षा हाई हुने, त्यहाँको जस्तो यहाँ भएन भन्दाखेरि पनि त्यस्तो खालको हुँदै गएको हो कि।
हो, हाम्रो अपेक्षा त्यो हो जस्तो लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने बनि पनि रहेछ होइन, अथवा व्यवसायकै हिसाबमा हेर्दाखेरि के छ भने समय लाग्ने रहेछ। कुनै पनि व्यक्तिले
त्यो यहाँले भने जस्तो अब राज्यले चाहिँ कतिपय जटिलताहरू छन्, जस्तै अब केही कुराहरू आयो, बाटो खन्दाखेरि चाहिँ एउटा रुखले गर्दा चाहिँ वन विभाग लोग्ने, त्यस उदाहरणको लागि त्यस्तै त्यस्तो अलिकति केही जटिलताहरू छ, ती समस्या जटिलतालाई अलिक सहज रूपमा गर्ने पनि यहाँ पनि केही गर्न सकिन्छ भन्ने तपाईँले पनि आफै उदाहरण दिनुभएको छ नि त यहाँ। जस्तो अहिले रोजगार चाहिँ कति कति मान्छेहरूलाई अहिले कति
सकिन्छ। अहिले आजको मितिमा हामी 28 जना चाहिँ यहाँ चाहिँ हुनुहुन्छ टोटलमा रोजगारी प्राप्त।
ए फुल टाइम रोजगार हुनुहुन्छ?
फुल टाइम 28 जना हुनुहुन्छ, कोही कोही पार्ट टाइम, जस्तो उहाँहरू पार्ट टाइममा हो, पार्ट टाइम इन सेन्स काम हुँदाखेरि बोलाउँछौँ होइन, त्यस्तो त्यसरी 28 जना प्लस 3-4 जना एक्स्ट्रा हुन्छ, त्यो छ। यो पनि बढ्दो छ, हामीले काम बढाएसँगै व्यक्ति पनि बढ्दै जान्छन्, रोजगारी पनि बढ्दै जान्छ होइन।
अर्को कुरा चाहिँ यो यत्रो राम्रो गर्नुभएको छ, जस्तै अब यहाँ त पोखरा महानगरपालिकाबाट उत्कृष्ट कृषक भनेर पनि सम्मानित हुनुभयो क्यारे होइन, उद्यमी, ए कृषक कृषि उद्यमी भनेर सम्मानित हुनुभयो होइन।
उद्यमी, उत्कृष्ट कृषि उद्यमी।
यहाँलाई बधाई छ, अझै राज्यले पनि तपाईँले हेर्नुहोस्, अझै अझै यस्ता खालका राज्यले
मभन्दा नि मेरो श्रीमान यो संस्था।
संस्था चाहिँ अझै प्रगति गरोस्, राज्यलाई अझै तपाईँले चाहिँ योगदान दिँदै जानुहोस्। जस्तो अर्को यहाँसँग कुराकानी गर्दाखेरि कृषिसँग प्रत्यक्ष टच अथवा कृषिसँग प्रत्यक्ष छोइने भएको कारणले गर्दा यहाँलाई के लाग्छ, जस्तै अब सधैँ कृषकहरूसँग कृषि क्षेत्र, कृषि पकेट क्षेत्रसँग तपाईँले उत्पादन लिइराख्नुपर्छ, बनाइराख्नुपर्छ, कतै कतै के देखिन्छ भने यस्ता उद्योगहरूले आफै उत्पादन गर्ने त्यस्तो खालको प्लान योजना सोच पनि छ, आफै उत्पादन, आफ्नो उत्पादन आफै उत्पादन गर्ने अनि कृषि यस्ता खालका चाहिँ प्रोडक्टहरू बनाउने त्यस्तो योजना छ कि छैन?
यस्तो छ, हामीले जस्तो आज 5औं वर्षसम्म आइन्जेलसम्म हामीले के बुझ्यौँ भने हामीलाई पर्याप्त मात्रामा चाहिने कच्चा पदार्थ के के रहेछ भनेर हामीलाई थाहा भयो होइन।
थाहा भयो
यो चिज वार्षिक हामीले यति खपत गर्छौँ, गर्न सक्छौँ भन्ने एक किसिमको प्रोजेक्सन पनि हामीले गर्न सक्ने भयौँ। त्यो कारणले गर्दा हामी आफै कृषिमा चाहिँ होमिँदैनौँ होइन, कृषि उत्पादन खेतीपातीमा हामी होमिँदैनौँ, किनभने यसले यो एनर्जीलाई फेरि डाइभर्ट गर्छ, त्यसमा फेरि छुट्टै विशेषज्ञ हुनु पर्यो होइन, त्यसमा एक्सपर्टिज डेभलप हुनुपर्छ।
गर्छ।
हाम्रो म्यानुफ्याक्चरिङमा एक्सपर्टिज छ, तर हामीले अब यो वर्ष र आगामी वर्ष हामी टोटल्ली कोर फोकस चाहिँ कन्ट्र्याक्ट फार्मिङमा जाने विचार गरेका छौँ। जस्तो उदाहरणको लागि हामीलाई डल्ले खुर्सानी आवश्यक छ, डल्ले खुर्सानी उत्पादन गर्ने कोही किसानहरू हुनुहुन्छ भने उहाँहरूसँग पहिले नै हामी जोडिने, माटोदेखि नै बिउदेखि नै हामी जोडिएर त्यसको क्वालिटी कन्ट्रोल गर्ने पर्ने कुराहरू, उत्पादकत्व बढाउने कुराहरूमा, रोग चाहिँ नियन्त्रण गर्ने कुराहरू, क्षति न्यूनीकरण गर्ने कुराहरू, यी सबै कुराहरूमा हामी इन्भल्भ हुन्छौँ र किसानलाई नै एक किसिमको एम्पावर गरेर उहाँहरूसँग हामीले लिने हो। सबै कुरा हामीले नै गर्छौँ भनेर सकिँदैन। हामीले चाहिँ
भनेपछि तपाईँले उद्योगतिर नै फोकस गर्नुहुन्छ, कृषि क्षेत्रलाई बरु तपाईँले चाहिँ कसरी सुझाव सल्लाह दिएर त्यहाँ उत्पादनलाई लिएर नै गराउने योजना हुन्छ।
हामी उद्योग प्रशोधन हो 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 हामी
जस्तो अब एउटा एक कुरा जोडिराख्दाखेरि अब कार्यक्रम अन्ततिर पनि आइसकेको छ, हामीले टाइम पनि त्यति दिँदै छैन। यो कुरा गरिराख्दाखेरि जस्तो राज्यले तपाईँलाई ठ्याक्कै यो गर्दै अझै हामीले अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो, ब्रोड गर्न सकिन्थ्यो, यो हाम्रो चाहिँ उत्पादनहरू अझै जुन रूपमा गर्छ अझै अझै तपाईँको जुन विश्वभरि खान सकिन्थ्यो भन्ने तरिकाले अझ राज्यले आफ्नै बलबुताले गरिराख्नु छ अहिलेसम्म त। राज्यबाट त्यो अहिले पोखरा स्थानीय तहबाट केही तपाईँले सम्मान बल्ल सुरुवात हुँदैछ होइन, योसम्म गर्दै हुन्थ्यो भन्ने त्यो राज्यबाट चाहिँ त्यस्तो खालको अपेक्षा तपाईँले यो उद्योग कृषि उद्योगलाई त्यस्तो केही छ?
यस्तो छ, हामीलाई राज्यले यही नै गरिदियोस् भन्दा पनि त्यो त्यस्तो त छैन, तर काम गर्दाखेरि त्यो ह्यासल फ्री काम गर्न पाइयोस् प्रशासनिक कुराहरूमा।
कतिपय टेक्निकल कुराहरू पनि हुन्छ नि त, तपाईँ टेक्निकल कुराहरू एकदम जटिल नबनाएर सहजीकरण रूपमा गरिदिने, त्यति धेरै फी नलाग्ने तरिकाले राज्यले त्यस्तो खालको प्राविधिकहरू दिने कुराहरू पनि हुन्छन् होइन, ती कुराहरू हुनसक्छ नि ती कुराहरू।
अब हामी अबको चरणमा हामी कन्ट्र्याक्ट फार्मिङमा जाँदाखेरि बढी हामी चाहिँ स्थानीय सरकारसँगै जोडिएर काम गर्नुपर्ने हुन्छ होइन।
फुड साइन्टिस्टहरू पनि चाहिन सक्छ तपाईँलाई होइन?
त्यति बेला हामी स्थानीय सरकारहरूसँग जोडिएर काम गर्छौँ। मलाई चाहिँ के लाग्छ भने त्यति धेरै गुनासै गरिहाल्नुपर्ने हेर्नु सिचुएसन चाहिँ होइन, नगरेरै हो खास चाहिँ है। म त्यो देख्छु। मैले ओभरअलमा होलिस्टिकमा एउटा राज्यले यो गरिदियो हुन्थ्यो भनेर म मेरो लागि मात्रै नसोचेर
होइन, त्यो त तपाईँको लागि गर्नु भनेको त समग्र देशका लागि गरे हो नि त तपाईँले।
समग्र देशको लागि सोच्दाखेरि के छ भने जस्तो हामीले खाद्यकै हिसाबमा हेरौँ, नेपालबाट खाद्य सामग्री कृषि उपज चिजहरू चाहिँ विदेशमा निर्यात हुन सक्ने अथवा नेपालभित्रै अथवा नेपालको छिमेकमा निर्यात हुन सक्ने चिजहरू धेरै छन्, हेर्नुहोस् अथाह नै छन्।
छन् छन्
तर त्यो एक किसिमको अर्गनाइज अथवा राज्यले त्यसलाई चाहिँ के भन्छ प्लानिङभित्र नराखेको कारणले गर्दा म्यानेज भएन।
हो, त्यो त वेल म्यानेज भएन क्या त, वेल योजना भएन।
म तपाईँलाई एउटा उदाहरण दिन्छु होइन। मैले यो उद्योग सुरु गर्दाखेरि मैले चाहिँ राज्यसँग गरेको के अपेक्षा थियो भने हामीले सामान बनाउँछौँ, एउटा राज्यको एउटा ल्याब होस् जहाँ हामीले गएर टक्क टेस्ट गर्न पाइयोस्। टेस्ट गरिसकेपछि ल तपाईँको सामान चाहिँ यस्तो किसिमको बन्यो, तपाईँको सामान यति समय आयु सेल्फ लाइफ यति हुन्छ, यति समय टिक्छ होइन, तपाईँले यो सामानलाई यस्तो खाले प्याकेजिङ गर्नुहोस्, यो मेटेरियलमा गर्नुहोस् होइन, यसरी उत्पादन गर्नुहोस् भनेर एक किसिमको consultancy service plus lab service क्या होइन। यदि नेपालले साँच्चै नै कृषिलाई आधुनिकीकरण गर्ने र कृषिलाई चाहिँ प्रशोधन गरेर कृषि उपजहरूलाई चाहिँ बाहिर पठाउने भने टिपिकल नेपालमा नेपाल सरकारले आफैले अन गर्ने र अथेन्टिक खाले ल्याब चाहिँ एकदम जरुरी छ क्या, बुझ्नुभयो नि।
एकदम
आज म नेपालको मह राम्रोसँग बाहिर एक्सपोर्ट हुँदैन, जबकि नेपालको मह एकदमै राम्रो क्वालिटीको छ।
राम्रो छ।
तर एउटै कारण के कारणले एक्सपोर्ट हुँदैन भने नेपालको महमा चाहिँ त्यो पेस्टिसाइडको रेसिड्युअलहरू हुन्छ। तर कतिपय महहरू चाहिँ मानौ यो एक क्षेत्रमा चाहिँ चराएको मौरीको मह चाहिँ पेस्टिसाइड्सको रेसिड्यू हुँदैन नि त्यसमा, किनभने त्यो जङ्गलमा चरेको जे छ अर्ग्यानिक छ।
हुँदैन, हो जङ्गल हो,
जुन चाहिँ तोरी चराएको छ अथवा कुनै खाले चाहिँ खेतीबाली चराएको छ, बजार नजिक छ भने त्यसमा पेस्टिसाइड्स, तोरीमा हालेको विषादी, आलुमा हालेको विषादी होइन, त्यो मौरीले खाएर महमा आउने हो।
अलि बजार नजिक छ भने
तर जङ्गलमा त त्यस्तो हुँदैन। तर टिपिकल्ली ठ्याक्कै मेरो यो मह चाहिँ फलानु मह चाहिँ यसमा पेस्टिसाइड्स रेसिड्यू छैन, यसमा छ भनेर छुट्याइदिने निकाय छैन कि यहाँ। यदि त्यो मात्रै भइदियो भने नेपालबाट मह बेचेर नेपालीहरू करोडपति बन्छन्।
त्यो चाहिँ गर्नु जरुरी छ। प्रदेश
फेरि हेर्नुहोस्,
प्रदेश सरकारले भनेपछि त्यो खालको योजना ध्यान दिनुपर्ने आवश्यकता देख्नुहुन्छ?
मह एउटा उदाहरण है, फेरि मैले मह एउटा उदाहरण, चिया त्यस्तै छ, अलैँची त्यस्तै छ होइन।
उदाहरण भनौँ एक हिसाबले उदाहरण मात्रै हो।
अलैँचीमा अहिले पनि अलैँचीमा समस्या के छ, नेपालको अलैँची युरोप जाँदैन, किनभने नेपालको अलैँची चाहिँ अहिले चाहिँ अलि सफा तरिकाले सुकाइन्छ, त्यो धुवाँरहित सुकाइन्छ, तर अलिअलि भए पनि धुवाँको त्यहाँ टारको पार्टिकल्सहरू, स्मोक पार्टिकल्सहरू देखिने भएर नेपालको अलैँची युरोप जाँदैन होइन, अन्य देशबाट चाहिँ। तर नेपालको कालो अलैँची भनेको फेरि नेपालको आफ्नो एउटा धन हो। हेर्नुहोस्, टिपिकल यहाँको रैथाने चिज हो होइन, यहीँको राम्रो हो कि A1 क्वालिटीको भनिन्छ। तर त्यही चिज इन्डियामा चाहिँ टोटल्ली निर्भर परिरहेछौँ, किनभने बाहिरतिर पठाउनै सकिरहेको छैनौँ।
हो
अनि इन्डियन कार्टेलिङ हुन्छ, इन्डियन व्यापारीहरूको कार्टेलिङ हुन्छ, यहीँ आउँछन्, यहीँ आएर ल इतना देंगे उतना देंगे भनेर चाहिँ डिल गर्छन् र जान्छन्।
भन्छन्
त्यही चिज युरोप जहाँ पठाउन सक्ने भने 3 गुणा
भने जस्तो मूल्य पनि कृषकले पाइरहन्, आफ्नो लगानी उठाउन गाह्रो भइरहेछ होइन।
आउँथ्यो होइन, त्यो 3 गुणा आउँथ्यो। अलैँची त्यस्तो अर्को चिज हो। फ्रेस प्रड्युसहरू हेर्नुहोस् होइन, तपाईँ याद गर्नुहोस्, तपाईँ न्युजिल्यान्ड र न्युजिल्यान्डबाट एसियन मार्केट अथवा यो तपाईँको गल्फ मार्केट कति टाढा छ, तर न्युजिल्यान्डको तरकारी, न्युजिल्यान्डको किवी, न्युजिल्यान्डको फलफुलहरू फ्लाइटबाट चाहिँ दुबई आएर दुबईका मान्छेले किन्न सक्छन्,
अहिले तपाईँ हामीले युगान्डाको के अरे तपाईँको एभोकाडो खाइरहेछौँ त,
एभोकाडो खाइरहेछौँ, फ्लाइटबाट आएर त्यहाँ आउन सक्छ भने पोखरा इन्टरनेसनल एयरपोर्टले पोखरा पेरिफेरीका लोकल चिजहरूलाई फ्लाइटबाट दुबई लगेर चाहिँ छोडिदिन सक्दैन है।
त्यो खालको सहज चाहिँ राज्यले गरिदियोस् भन्ने चाहिँ यहाँको चाहिँ
मैले भनेको के छ भने हामी कसरी धनी हुने भन्ने कुरा राज्यले पनि एउटा भिजन बनाउनु पर्यो।
भिजन भन्नु।
हामी धनी हुनलाई यो यो चिज हामीले बाहिर बेच्नुपर्छ, यो बेच्नको लागि यसको क्वालिटी कन्ट्रोलको लागि चाहिँ यो ल्याब चाहिन्छ, यस्ता खाले मेन पावर चाहिन्छ नि, त्यो उत्पादन गर्नलाई हामीले स्कुलमा यो सिकाउनुपर्छ, कलेजमा यो सिकाउनुपर्छ। यो ब्याकवर्ड इन्टिग्रेसन क्या, उतातिरबाट चाहिँ आउनु पर्यो अनि उत्पादन गर्नु पर्यो। यो म एकदम कमी देख्छु कि मैले यो सानो, मैले हाम्रो धेरै पैसा खर्च भएको पनि यो
सानो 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 हुँदै ठुलो बनाइसक्नुभयो तपाईँले,
ल्याब हुन्छ नि, अब आफूले बनाएको चिजमा आफैलाई चाहिँ अब ल्याबको डाटा हेर्न पाए पो ठ्याक्क यस्तो बन्यो भन्ने थाहा हुन्छ।
बन्यो भने थाहा हुन्छ।
हेर्नुहोस् होइन, डाटा छैन, अन्दाज गर्नु परिरहेछ।
त्यसलाई चाहिँ राज्यले अलिक सोधिदिन पर्ने जस्तो यहाँले जस्तै प्रदेश सरकार छ, स्थानीय सरकार छ, अझ केन्द्रीय सरकार छ होइन, यसलाई चाहिँ सोध्न त सोचिरह होला, तयारी पनि गरिरह होला होइन।
प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले होइन, हुन त पोजिटिभ होइन त्यो छ, मैले अघि नै भने पोजिटिभली हेर्ने भने फेरि के छ भने मैले काम गर्ने
जे भए पनि एउटा तपाईँको उदाहरण चाहिँ कृषिबाट पनि केही गर्न सकिन्छ है उत्पादन भन्ने चाहिँ तपाईँले उदाहरण एउटा खालको दिनुभयो। र कार्यक्रमको हामी अन्त्यमा छौँ।
धेरै चिज
जस्तै मैले केही तपाईँले भन्न छुटेका कुराहरू त्यस्तो यो कृषि क्षेत्र अथवा तपाईँको उद्योगको बारेमा त्यस्तो केही छ भने अन्तमा केही छ भन्छ नि, मैले सोध्न बाँकी रहेको त्यस्तो केही छैन।
होइन, त्यस्तो खासै कुरा के पनि छैन। यो व्यवसाय अथवा कृषिको उद्यमशीलता अथवा कुनै पनि उद्यमशीलतामा चाहिँ समय लाग्छ, समय लाग्ने रहेछ। म व्यक्तिगत रूपमा भन्ने हो भने हामीले जुन किसिमको मेहनत अथवा जुन किसिमको एक किसिमको स्ट्रगल, सङ्घर्ष गरेर आज यहाँसम्म आएको छौँ, यो फेरि पूर्ण होइन। हामी अझै अर्को 5 वर्ष यस्तै दुःख गर्नुपर्ने छ, निरन्तर चलिराख्ने कुरा हो।
निरन्तर चलिरहने कुरो।
सो समय दिन सकियो र समयअनुसार काम गर्न सकियो भने हुन चाहिँ हुन्छ। विदेशै गइहाल्नुपर्ने अथवा वहाँ गएर जुन लाइफस्टाइल हामीले बिताउँछौँ त्यही गरिहाल्नुपर्ने यहाँ छैन, हुन चाहिँ हुन्छ। दुःख सुख भने विदेशमा नि छ, नेपालमा पनि छ। अब त्यही नै हो मैले भन्ने। अरू अब नेपाल राज्यले गरिरहेछ। अब हामीले काम सुरु गर्दाखेरि नि पोखराको खाद्य कार्यालय एउटा कोठामा, दुईटा कोठामा दुईटा स्टाफ राखेर एउटा कोठामा थियो। आजको मितिमा उहाँहरू 26-27 जना फुड टेक्नोलोजिस्टहरू त्यहीँ हुनुहुन्छ। भनेपछि भइरहेछ, विकास क्रम चाहिँ भइ नै रहेछ। अब यो प्यारलली जाने कुरा रहेछ कि
ठ्याक्कै आशा गर्ने ठाउँ चाहिँ भइरहेछ, ठ्याक्कै भर पर्ने चाहिँ दिन कहिले आउँछ भन्ने कुराहरू चाहिँ भइरहेछ।
अब यो यस्तो रहेछ, यो हामीले पनि गर्दै जाने नि त कुरा रहेछ नि होइन, हामीले पनि।
र पक्कै पनि अब यो समय विशेष गरेर यो तपाईँ व्यस्त हुनुहुन्थ्यो, आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो र यो समय लिन पनि हामी धेरै टाइम लाग्यो होइन। यो एबिसी टेलिभिजनलाई यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, एबिसी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, सरलाई, सरको टिमलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिलो कृषि उद्योगको प्रबन्ध निर्देशक प्रकाश आचार्य। विशेष गरेर उहाँसँग उहाँकै उत्पादनका बारेमा र कृषि क्षेत्रमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण उहाँले पेश गर्नुभएको छ। यो उहाँको उदाहरण दिइराख्दाखेरि कृषि मात्र होइन, अन्य पेसा पनि यही देशमा गरेर युवाहरूलाई यहीँ अहिले जुन रूपमा चाहिँ प्रत्येक दिन चाहिँ विदेशी रहनु भएको छ, यहीँ देशमा केही गरौँ भन्ने खालको एउटा खरो उदाहरण चाहिँ प्रकाशजीको र उहाँको हरिलो कृषि उद्योगबाट हामीले राम्रो पाठ र उदाहरण दिन सकिन्छ। यो सँगसँगै आजको एबिसी टेलिभिजन बिटक कार्यक्रमको निर्धारित समय सकिएको छ। सहकर्मी द्वय सुमन गुरुङ र गीता राणाप्रति आभार प्रकट गर्दै म पनि आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाने अभियान पनि हाम्रो जारी छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।